समुद्र हो एमाले पार्टी। यी खुजुरा रवि सबी हर्के बालेनको जस्तो खुजुरा पसल जस्तो लाग्यो नेकपा एमाले। आर्यघाटमा जलाइसकेको राज संस्था फेरि फर्केर आउँदैन, मरेको मान्छे फेरि फर्केर आउँछ। त्यस्तै पूर्व राजा अथवा यो राज संस्था फर्केर आउँदैन। राजसभा सकिसक्यो, के शान्ति भयो? जेलमा शान्ति भइरहेछ। तर प्रति एउटा सामान्य रविको पछि म लाग्छु, एउटा को रवि, म चिन्दिनँ रविलाई।
तपाईँले प्रतिशोध साध्नु पऱ्यो नि त।
गणतन्त्रको विकल्प राजतन्त्र होइन, दलहरूको विकल्प स्वतन्त्र पार्टीहरू होइन। स्वतन्त्र पार्टीले त केही गरेको छैन। रवि जस्तो च्याके थाप्ने होइन, सहकारीमा चाहिँ करोडौँ रुपियाँ चाहिँ अपचलन गर्ने, सहकारी ठग्ने, अनि त्यो ठगेको कालो धनलाई सेतो धन बनाउनु। ज्ञानेन्द्र शाही राजाको प्रेत आत्मा हो, दुर्गा प्रसाई प्रेत आत्मा हो, तपाईँको राजेन्द्र लिङ्गदेनहरू, रविन्द्र मिश्रहरू प्रेत आत्मा हुन्। यी प्रेत आत्माहरूलाई ग्रह शान्ति गर्नुपर्छ। यिनीहरूको ग्रह शान्ति गर्न सरकारले किन ढिलो गरिरहेको छ? कुलमान एउटा सामान्य कर्मचारी हो, उहाँ यो व्यवस्थाभन्दा माथि, सरकारभन्दा माथि होइन, परिचालित पात्र। उहाँ प्रचण्डजीको हनुमान। कुलमान हुँदा पनि बत्ती गएको छ, तर अहिले चाहिँ एउटा थोरै 5 मिनट अथवा 10 मिनट बत्ती गयो, काहीँ बिजुली बिग्रियो भने बनाउनु परेन, अनि बत्ती गइदियो। केपी शर्मा ओली साधारण नागरिक बन्ने दिन आउँछ, यो धरती छोडेको दिन। गिरिबन्धु स्टेटमा नेकपा एमालेको पहिलो कुरो संलग्नता छैन प्रधानमन्त्रीको अहिलेको। त्यहाँ 52 बिघा जग्गा थियो र त्यहाँ चाहिँ त्यो जग्गालाई चाहिँ सरकारीकरण अथवा राज्यको नाममा केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा ल्याउनु खोज्दा त्यो के गरेको छ भन्दा अदालतले रोकेको छ। त्यस कारणले त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको केही संलग्नता छैन। प्रमाण ल्याउनुहोस् तपाईँहरू पत्रकार, खोजी पत्रकारिता गर्नुहोस् न। तपाईँ केपी बा जति पटक प्रधानमन्त्री हुनुहुन्छ त्यति नै पटक अनेक कृत्रिम विषयहरू उत्पादन गरेर झमेला सिर्जना गरिन्छ, कृत्रिम आरोपहरू लगाइन्छ। सायद यो देशमा यस्ता विषयहरूलाई सजिलै सामना गर्न सक्ने सामर्थ्य तपाईँ केपी बासँग आजको दिनमा अन्य नेताहरूसँग भन्दा बढी नै छ। पहिलो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, आफ्नै छिमेकीले दिएको दुःखसँग लड्नु पर्यो, लडाइँ निकै पेचिलो बन्यो, तर आम नेपालीको साथले जित्नु नै भयो। त्यही दिन सम्झेर होला आज छिमेकीको कर्के नजर तपाईँप्रति छैन केपी बा। 46 सालपछि प्रजातन्त्र आयो र त्यो 46 साल 48 साल र अथवा पञ्चायतकालको विकासभन्दा अहिले यो 82 सालमा हामी लागेका छौँ, धेरै विकासहरू भएको छ, गरिबीमा कमी आएको छ होइन। हिजो धेरै गरिबी थिए भने अहिले गरिबीमा धेरै प्रतिशत घटेको अवस्था छ। आय र उपयोगको असमतामा सुधार आएको छ। हिजो धेरै चाहिँ निम्न वर्गका मानिसहरू आज आर्थिक अवस्था बलियो भएर मध्यम वर्गमा विस्तार भएको अवस्था छ। भौतिक प्रगति हो, बाटोहरूको बिजुलीहरूको यातायातको धेरै विकास भएको छ। त्यस कारणले मैले भन्न खोजेको कुरो सञ्चारमा विकास भएको छ, हवाई पूर्वाधारहरूमा विकास भएको छ, महिला सशक्तिकरणमा विकास भएको छ। त्यस कारणले अहिले जुन किसिमले गणतन्त्र विरुद्ध, यो व्यवस्था विरुद्ध, यो संविधान विरुद्ध, यो मुलुक विरुद्ध केही राजावादीका नाममा यी परिचालित पात्रहरू लागिरहेका छन्, यसको कुनै अर्थ छैन। त्यति मात्र होइन, अहिले माओवादी केन्द्र आफै यो गणतन्त्रलाई समाप्त गर्न, यो व्यवस्थालाई समाप्त गर्न राजावादीसँग मिलिसकेको अवस्था छ। त्यस कारणले मैले भन्न खोजेको कुरो के हो भने अहिलेको यो जुन किसिमको एमाले र काङ्ग्रेसको सरकार बनेको छ, एकातिर स्थिरता कायम राख्नु भने अर्कोतिर मुलुकको संविधानलाई जोगाउनु, यो व्यवस्थालाई जोगाउन पनि काङ्ग्रेस र एमालेको गठबन्धन बनेको छ। यो गठबन्धन बनिसकेपछि विकासका लहरहरू आएका छन्, जनतामा आशाका किरणहरू फैलेका छन्। त्यस कारणले मैले जोड दिन खोजेको यो सरकार, यो गठबन्धन 84 सालको निर्वाचन सम्पन्न गरेर मात्र छुट्छ। त्यस कारणले माओवादी केन्द्रले भने जस्तो अथवा अन्य पार्टीहरूले भने जस्तो यो सरकार कमजोर छैन, यो सरकार बलियो छ। यो सरकारले नै यो मुलुकको भाग्य भविष्य जनताको निर्माण गर्छ। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने राजावादीहरू किन सलबलाइरहेका छन्? स्वयं राजावादीका पार्टीहरू राप्रपा लगायत हिन्दूवादीहरू तपाईँको विभिन्न स्वतन्त्र नामका झुन्डहरू नै राजा ल्याउन खोजेका छैनन्, राजा ल्याउन चाहेका छैनन्। उनीहरूलाई थाहा छ यो मरिसकेको राज संस्था, दाह संस्कार गरिसकेको राज संस्था, आर्यघाटमा जलाइसकेको राज संस्था फेरि फर्केर आउँदैन। मरेको मान्छे फेरि फर्केर आउँछ। त्यस्तै पूर्व राजा अथवा यो राज संस्था फर्केर आउँदैन। तर किन राजेन्द्र लिङ्गदेनहरूलाई थाहा छ राजा आउँदैनन्, राप्रपालाई थाहा छ, दुर्गा प्रसाईहरूलाई थाहा छ, किन आन्दोलन गरिरहेका छन् भन्दा 84 सालको चुनावमा दुई चारवटा भोट दुई चार भोट बढ्छ कि भनेर यो एउटा च्याके थापेको हो, एउटा एजेन्डा मात्र हो। त्यस कारणले मैले जोड दिन खोजेको कुरो के हो भने केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि जनताका मन मनमा उहाँ बस्नु भएको छ। केपी शर्मा ओलीलाई जहाँ जहाँ जाँदा I love you को नारा घन्किरहेको छ। केही अराजक झुन्डहरूले मात्र केपी शर्मा ओलीको विरोध गरिरहेका छन्। ती विरोध गर्नेको कुनै अर्थ छैन। जो साँचो नेपाली हो, जसलाई नेपालको माया छ, यो राष्ट्रको माया छ, यो सरकारको माया छ, यो व्यवस्थाको माया छ, त्यसले केपी शर्मा ओलीलाई I love you केपी ओली भनिरहेका छन्। त्यस कारणले मैले जोड दिन खोजेको गणतन्त्रको विकल्प राजतन्त्र होइन, दलहरूको विकल्प स्वतन्त्र पार्टीहरू होइन। स्वतन्त्र पार्टीले त केही गरेको छैन। र अर्को कुरो, यो गणतन्त्र ल्याउनुमा वरिष्ठ पत्रकार ऋषि धमलाको धेरै भूमिका छ। उहाँलाई त मैले हिरोमा चाहिँ लाल सम्मलाई फिल्मको महानायक भने जस्तै पत्रकारको उहाँलाई महानायक घोषणा गर्न तपाईँहरूको लोकप्रिय टेलिभिजनबाट सञ्चार माध्यमबाट आग्रह पनि गर्न चाहन्छु। यो गणतन्त्रमा हिजो राजाको विरुद्ध, हिजो राजाको निरङ्कुश शासनको विरुद्ध, राजा ज्ञानेन्द्रको जुन प्रतिगमनको विरुद्ध उहाँले चाहिँ छाती फुलाएर बोल्नु भएको छ, हिँड्नु भएको छ, नेताहरूलाई यहाँ ल्याएर चाहिँ भाषण गराउनु भएको छ, पत्रकार सम्मेलन गराउनु भएको छ। फेस टु फेस उहाँले के गर्नुभएको छ, राजाको विरुद्ध गणतन्त्रको पक्षमा वकालत गर्ने यतिका पत्रकार छैन नेपालमा। रवि जस्तो च्याके थाप्ने होइन, सहकारीमा चाहिँ करोडौँ रुपियाँ चाहिँ अपचलन गर्ने, सहकारी ठग्ने, अनि त्यो ठगेको कालो धनलाई सेतो धन बनाउनु राजनीतिमा उहाँ आउनुभएको होइन। उहाँ ऋषि धमलालाई मैले उचालेको भन्दा पनि सत्य कुरो यो लोकतन्त्रको, यो पत्रकारिता क्षेत्रको जति विकास भएको छ, यो आम सञ्चारको जति विकास भएको छ, अनलाइन मिडियाहरूको, इन्टरनेटहरूको जति विकास भएको छ, त्यसमा उहाँको पनि महत्त्वपूर्ण भूमिका छ। त्यस कारणले यो गणतन्त्र जोगाउन तपाईँ पत्रकार मित्रहरू लाग्नुहोस्, किनभने जुन किसिमको राजा आउने कुरै छैन, राजै छैनन्। जुन दिन यो देशमा तपाईँको दरबार हत्याकाण्ड भयो 58 साल जेठ 19 गते शुक्रबार राति 9:15 बजे, त्यहाँपछि वैधानिक रूपमा नेपालमा राज संस्था समाप्त भइसकेको छ। आजको दिन भोलि आउँदैन, भोलिको दिन अर्को दिन आउँदैन भने जस्तो आजको तपाईँको 82 साल वैशाख 27 गते फेरि आउँछ, त्यस्तै राजा फेरि आउँदैनन्। यसमा ढुक्क हुनुहोस्। राजावादीहरूको आन्दोलन भनेको मैले अघि भनिसकेँ, यी राजाका नाममा केही प्रेत आत्माहरू भड्किरहेका छन्। ज्ञानेन्द्र शाही राजाको प्रेत आत्मा हो, दुर्गा प्रसाई प्रेत आत्मा हो, तपाईँको राजेन्द्र लिङ्गदेनहरू, रविन्द्र मिश्रहरू प्रेत आत्मा हुन्। यी प्रेत आत्माहरूलाई ग्रह शान्ति गर्नुपर्छ। यिनीहरूको ग्रह शान्ति गर्न सरकारले किन ढिलो गरिरहेको छ? यस कारणले प्रेत आत्माहरू हुन्, यी राजा होइनन्। राजाका प्रेत आत्माहरू भड्किरहेका छन्। यसको राज्यले शान्ति गरोस्, सरकारले शान्ति गरोस्। म केपी शर्मा ओलीको विषयमा एउटा कुरा यहाँ भन्छु।
कुलमानको बारेमा पनि भन्नु पर्यो दाइ।
कुलमान एउटा सामान्य कर्मचारी हो। उहाँ यो व्यवस्थाभन्दा माथि, सरकारभन्दा माथि होइन, परिचालित पात्र। उहाँ प्रचण्डजीको हनुमान सेवक हुनुहुँदो रहेछ। त्यस कारणले यो व्यवस्थालाई जोगाउनु, सरकारलाई बलियो बनाउनु, मुलुकलाई जोगाउनु एउटा पात्र सामान्य कर्मचारी सहसचिवलाई निकालेको। यस उहाँको विषयमा यत्रो क्वेसन गर्नु आवश्यक छ जस्तो मलाई लाग्दैन।
जहिले बत्ती गइरहने नि हो। अब
बत्ती जान्छ त, हिजो पनि जान्थ्यो, हिजो हामी बत्ती बिना पनि पढेका थियौँ, कहिलेकाहीँ जान्छ, कुलमान हुँदा पनि बत्ती गएको छ।
कुलमान हुँदा त गएको थिएन नि दाइ।
तर अहिले चाहिँ एउटा थोरै 5 मिनट अथवा 10 मिनट बत्ती गयो, काहीँ बिजुली बिग्रियो भने बनाउनु परेन, अनि बत्ती गइदियो भन्ने कुलमानको कारणले बत्ती हिजो बलेको जान्छ नि।
5-10 मिनट होइन दाइ, 1-2 घन्टा जान्छ कहाँ 5-10 मिनट।
तपाईँको काहीँ विद्युतको मिटर बिग्रेको हुनसक्छ, काहीँ पड्केको हुन्छ ट्रान्समिटर, अनि नबनाउनु, सधैँ छोडिदिनु। 1 घन्टा जाँदा 23 घन्टा बल्छ भने 1 घन्टा चाहिँ जाओस्, 23 घन्टा बनाऊ, तर नबनाउँदा त 24 घन्टा लाइन जाने हो। त्यस कारणले यस्ता झिना मसिनामा
अब राजावादीहरूलाई त ग्रह शान्ति गर्नुपर्ने भयो भन्नुभयो तपाईँले। अब रासोपालाई चाहिँ के शान्ति गर्नुपर्ने?
रासपा सकिसक्यो, के शान्ति भयो? जेलमा शान्ति भइरहेछ। तर प्रति एउटा सामान्य रविको पछि म लाग्छु, एउटा को रवि, म चिन्दिनँ रविलाई।
तर तपाईँले प्रतिशोध साध्नु पर्यो नि त। चौथो दलको पार्टी सभापति हो
चौथो दल भनेर हुन्छ, एक सिट ल्याएर जिताओस् देखाओस् त। रविको
रवि लामिछाने उप प्रधानमन्त्री, तपाईँ उप प्रधानमन्त्री बन्नु।
उप प्रधानमन्त्री हुनु ठुलो कुरो होइन। मनमोहन अधिकारीले के भनेको थियो, यो देशको प्रधानमन्त्री हुनुभन्दा एउटा साधारण नागरिक हुनु ठुलो कुरो। त्यस कारणले उप प्रधानमन्त्री को भयो त्यो ठुलो कुरो होइन। हिजो उप प्रधानमन्त्री होलान्, अहिले त अभियुक्त हो।
त्यसो भए केपी शर्मा ओली कहिले साधारण नागरिक बन्ने प्रधानमन्त्री छोडेर?
केपी शर्मा ओली साधारण नागरिक बन्ने दिन आउँछ, यो धरती छोडेको दिन, यो धरती छोडेको दिन।
त्यही त कहिले ठ्याक्कै भनिदिनुहोस् न कहिले?
र म एउटा कुरो यहाँ भन्न खोजिरहेको छु।
एउटा कुरा, केपी ओली सरकार बनेपछि चाहिँ सबैको गोजी गोजी पैसा पनि भयो भन्नुभएछ, अघि भन्दै हुनुहुन्थ्यो है।
एउटा प्रश्न तपाईँलाई है।
सबैको आय वृद्धि सुध्रियो भन्दै हुनुहुन्थ्यो।
होइन, तपाईँले गलत ए ल ल सोध्नु
एकछिन भन्नु, एकछिन, केपी ओली सरकार बनेपछि सबैको आय स्रोत वृद्धि भयो भन्दै हुनुहुन्थ्यो। हाम्रो गोजीमा त सुत्लो छैन, तपाईँको गोजीमा कति छ देखाइदिनु पर्यो, हाम्रो गोजीमा त छैन।
होइन, यो पैसाको कुरो नि, यो पैसाको यहाँ सुन्नु एउटा कुरो नि, तपाईँहरू यो केटाकेटी क्वेसन नगर्नुहोस्। यो केपी शर्मा ओली
केटाकेटीको क्वेसनै होइन नि। केपी ओली प्रधानमन्त्री भएपछि नेपालको आय वृद्धि भयो भन्नुभयो होइन?
मैले भने प्रति व्यक्ति दोबर भएको छ हिजोभन्दा।
भन्नुभयो, दोबर भयो भने हाम्रो गोजीमा त छैन, कति छ देखाइदिनुहोस् न त।
तपाईँ अहिले गोजीमा राख्ने जमाना हो, यो त क्युआरमा आउँछ, खातामा आउँछ, हिजोको जमाना छैन।
क्युआरमा देखाइदिनु, मोबाइलमा ठाडो बनाएर देखाइदिनु।
करोडौँ लाखौँ रुपियाँ मान्छेले एटिएमबाट निकाल्छन्, यसरी क्युआरबाट निकाल्नु।
झन् सजिलो, तपाईँकै मोबाइलमा कति छ देखाइदिनुहोस् न, तपाईँकै मोबाइलमा देखाइदिनुहोस् न कति छ भनेर।
तपाईँ कुन जमानामा हुनुहुन्छ? तपाईँ कुन होइन, मैले किन देखाउनु पर्यो यो व्यक्तिगत कुरो?
अनि भन्नु पऱ्यो नि त, आय वृद्धि भनेको हाम्रो यति भयो भनेर देखाउनु परेन।
आय वृद्धि भएको छ। तपाईँ काठमाडौँमा हिजो हाफ प्यान्ट लाएर आउनुभएको थियो, अहिले कस्तो सट्ट
को हाफ प्यान्ट लगाएर आयो, हाफ प्यान्ट लगाएर को आयो, को आयो, को आयो?
तपाईँहरू जस्ता मान्छे हिजोको अवस्था तपाईँ कस्तो छ?
अहिले पनि केही न के 8-10 बिघा जमिन छ, हाफ प्यान्ट लगाएर भने तपाईँहरू हाफ प्यान्ट लगाएर बस्नु यहाँ बस्नु, बुझ्नुभयो?
होइन, मैले भनेको होइन, मैले भन्न खोजेको मान्छेको जीवनस्तर उकासेको छ।
हाफ प्यान्ट लगाएर आउने तपाईँहरू, हामी चाहिँ जमिनवाला जमिनदारकै मान्छे हो।
हिजो यहाँ सुन्नु, हिजो 10% मानिसहरूको देशमा तपाईँको सक्यो, 10% मानिसहरूको पक्की घर थियो हिजो, अहिले 70% मान्छेको पक्की घर छ।
हामी अहिले पनि राज्यलाई कर तिर्छौँ, अहिले पनि कर तिर्छौँ।
हिजो 90% मान्छेहरूको फुसको घर थियो, अहिले 10% मानिसहरूको फुसको घर छ। त्यस कारणले यो गणतन्त्र आएपछि नेकपा एमाले सरकारको नेतृत्व गरिरहँदा यो देशमा आर्थिक परिवर्तन भएको छ, सामाजिक विकास भएको छ, सञ्चारको क्षेत्रमा विकास भएको छ, तपाईँको साक्षरता दर बढेको छ, स्कुल क्याम्पसहरू बढेको छ, रोजगारका बाटाहरू खुलेका छन्। तपाईँहरूको आँखामा, केही मान्छेहरूको आँखामा पट्टी लागेको छ क्या, बाँधेको मात्र हो।
तपाईँले पक्की घर बन्यो भन्नुभयो, पक्की घर चाहिँ बनाउनु मात्रै विकास हो र यो खेतीयोग्य जमिन मासेर यो पक्की घर बनाउनु मात्रै विकास
मेरो एउटा प्रश्न,
होइन, एउटा कुरो नि, खेतमा सुत्ने कुरो हुन्छ मान्छे।
हो? यो काठमाडौँ, भक्तपुर, ललितपुर भनेको खेतीयोग्य जमिन हो।
एउटा कुरो नि, यो खेतीयोग्य जमिनलाई के केपी शर्मा ओलीले पक्का घर बनाएको? केपी शर्मा ओली जन्मिनुभन्दा सयौँ वर्षदेखि यहाँ घरहरू, यहाँ सुन्नु,
तपाईँले भन्दै हुनुहुन्छ केपी शर्मा ओली आएपछि पक्की घर बन्यो भनेर।
हनुमानलाई केपीको हनुमान भन्नुभयो, तपाईँ
यहाँ सुन्नु, केपी शर्मा ओली भन्दा सयौँ वर्षदेखि यहाँ चाहिँ काठमाडौँको जुन मञ्जुश्री इतिहास पढ्नुहोस्, मञ्जुश्रीले चाहिँ यहाँ चाहिँ खड्कले काटेर यहाँ एउटा ठुलो दह थियो, त्यहाँबाट बस्ती बसाएको भन्ने हामीले पढेका छौँ।
तपाईँलाई एउटा अन्तिम प्रश्न, तपाईँको लागि एउटा धरानका मेयर हर्क साम्पाङले भ्याकेन्सी खोलेका छन् रे टोयलेट सफा गर्ने, कहिले जानुहुन्छ तपाईँ?
त्यस कारणले होइन, उनको हैसियतै त्यस्तो, उनको अब 84 पछि जमाना जोगिँदै।
कहिले जानुहुन्छ टोयलेट सफा गर्न?
यहाँ सुन्नु, तपाईँको सक्यो, मान्छेको जस्तो लेभल जस्तो दिमाग छ त्यस्तै कुरो गर्छ।
टोयलेट सफा गर्न कहिले जाँदै हुनुहुन्छ?
84 पछि उहाँले चुनाव हार्नुहुन्छ, उहाँ सेका हार्नु पनि हुन्न, सेकान हुनुपर्छ हार्नु, तेस्रो चौथो हुनुहुन्छ।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको लाइनमा छु भन्दै हुनुहुन्छ उहाँले।
त्यसपछि त्यो टोइलेट सफा गर्ने जागिर उहाँले नै पाउनुहुन्छ, उहाँले आफ्नै भ्याकेन्सी आउट गरेको अहिले नि।
सुन्नु न, उहाँलाई त कसको हनुमान भन्नुभएछ, तपाईँ चाहिँ केपी ओलीको हनुमान हो?
हनुमान भनेको नराम्रो कुरो हो। हिजो हनुमानले लङ्का जलाएको थियो, हिजो रामायण तपाईँले हेर्नु, हनुमानको कारणले के भएको छ भन्दा हनुमान भनेको नराम्रो शब्द, तपाईँहरूले पूजा गर्नुपर्छ हनुमानको।
तपाईँले एमाले चलाउँदै हो, तपाईँले अब एमाले चलाउँदै हो उसो भए हनुमान बनेर
एमाले पार्टीले चलाउँछ, पार्टी विधिले चलाउँछ होइन।
चलाउनुहुन्छ एमाले चलाउँछ होला,
म एमाले चलाउन नसक्ने मेरो योग्यता चाहिँ के छ त? लागिराख्दा चलाउँछु नि, यही पार्टीमा लागेको छु। यो जलाउन त यो के गरेर जलाउनु?
चलाउनुहुन्छ कि जलाउनुहुन्छ भन्ने कुरा मेन प्रश्न हो क्या। हनुमानले त जलाएको नि लङ्का,
एमाले समुद्र हो, समुद्र कहिले जल्छ?
समुद्र होइन एमाले, एउटा पार्टी मात्रै हो एमाले होइन।
समुद्र हो एमाले, समुद्र हो एमाले पार्टी। के खुजुरा रवि सबी हर्के बालेनको जस्तो खुजुरा पसल जस्तो लाग्यो नेकपा
जनताले एमाले
हिजो I love you भन्ने त्यही जनताले आज
UML?
आज त्यही मुर्दाबाद भन्दैछन्, के भन्न चाहनुहुन्छ?
केपी ओली मुर्दाबाद भनिरहेछन्, नारा लगाइरहेका छन्। त्यो तपाईँ केपी चोर देश चोर भन्दैछन्, तपाईँले त्यसलाई कुन रूपमा लिनुभएको छ?
केही केही अराजक झुन्डहरू, प्रतिगामीहरू, मण्डलीहरू, यो व्यवस्था नचाहनेहरू, मुलुकको संविधान नचाहनेहरूले भनेका अराजक हुन्छ।
तपाईँको विरुद्धमा बोल्न बित्तिकै अराजक हुन्छ? तपाईँको विरुद्धमा बोल्न बित्तिकै अराजक कसरी हुन्छ?
संविधानभन्दा बाहिर जान पाइन्छन्?
अनि संविधान भन्दा तपाईँको संविधानले भने होइन, यहाँ
प्रधानमन्त्रीलाई जे पाए भन्न पाइन्छ,
तपाईँहरूले भन्नुभएको होइन गणतन्त्रमा लोकतन्त्रमा बोल्न पाइन्छ भनेर?
संयुक्त राष्ट्र भनेर।
बोल्न पाइन्छ, छाडा बोल्न पाइँदैन।
गलत गरेपछि त बोल्न पाइएला नि त, पाइरहेछन् त।
के गलत गरेको देख्नु, के गलत गर्नु होइन?
तपाईँले बोलेको शब्द चाहिँ अहिले साह्रो होइन।
होइन, केपी शर्मा ओलीले के
गिरिबन्धु स्टेटको छानबिन कहिले हुन्छ? गिरिबन्धु स्टेटको छानबिन।
गिरिबन्धु स्टेटमा नेकपा एमालेको पहिलो कुरो संलग्नता छैन प्रधानमन्त्रीको अहिलेको। त्यहाँ 52 बिघा जग्गा थियो र त्यहाँ चाहिँ त्यो जग्गालाई चाहिँ सरकारीकरण अथवा राज्यको नाममा केपी शर्मा ओलीले प्रधानमन्त्री हुँदा ल्याउनु खोज्दा त्यो के गरेको छ भन्दा अदालतले रोकेको छ।
होला नि त,
त्यस कारणले त्यसमा प्रधानमन्त्री केपी शर्मा ओलीको केही संलग्नता छैन। प्रमाण ल्याउनुहोस् तपाईँहरू पत्रकार, खोजी पत्रकारिता गर्नुहोस् न। तपाईँ केपी बा जति पटक प्रधानमन्त्री हुनुहुन्छ त्यति नै पटक अनेक कृत्रिम विषयहरू उत्पादन गरेर झमेला सिर्जना गरिन्छ, कृत्रिम आरोपहरू लगाइन्छ। सायद यो देशमा यस्ता विषयहरूलाई सजिलै सामना गर्न सक्ने सामर्थ्य तपाईँ केपी बासँग आजको दिनमा अन्य नेताहरूसँग भन्दा बढी नै छ। पहिलो पटक केपी शर्मा ओली प्रधानमन्त्री हुनुभयो, आफ्नै छिमेकीले दिएको दुःखसँग लड्नु पर्यो, लडाइँ निकै पेचिलो बन्यो, तर आम नेपालीको साथले जित्नु नै भयो। त्यही दिन सम्झेर होला आज छिमेकीको कर्के नजर तपाईँप्रति छैन केपी बा।
प्रकृतिले दुःख दियो, भूकम्प पुर्याएको निकै ठुलो क्षतिसँग लड्नु पर्यो। अनेकौं अप्ठ्यारोहरूमा पनि जनताको घर उठाउन सक्नु र राहत दिन सक्नुभयो। केपी बा, तपाईँको महान सफलता थियो। दोस्रो पटक प्रधानमन्त्री हुनुभयो। विश्वभरि तहल्का मचाउने महामारी कोरोनाको सामना गर्नुभयो। सुझबुझ नपुर्याएको भए, कार्य समाधान सम्पादनमा क्षमता नदेखाएको भए सायद एक हप्तामा नेपाल ध्वस्त हुने थियो होला, सकिन आँट्यो। तर तुलनात्मक रूपमा केही कम क्षति हुनुमा प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदर्शन गर्नुभएको कुशलता नै थियो। तपाईँ केपी बा यस्ता झमेला बेर्नु परेको मात्र कहाँ हो र? बिरलै मानिसले मात्र सामना गर्न सक्ने रोगको शिकार बन्नुभयो। दोस्रो पटक किडनी ट्रान्सप्लान्ट सफल भयो जब भयो, आफ्नै भन्नेहरूले दिएको प्रताडना कति थिए कति जुन धेरै सम्झिरहनु मन छैन। तेस्रो पटक सकिन आँट्यो। तेस्रो पटक पनि आफ्नै भन्नेहरूको दाउपेचसँग लडाइँ लड्नु पर्यो केपी बा, तर पनि तपाईँ असफल हुनु भएन। यस्ता कठिनाइका बावजुद तपाईँले देशलाई सपना मात्र देखाउनु भएन, कयौँ विषयहरू विपन्नमा परिणत गरिदिनु भयो। आज चौथो पटक प्रधानमन्त्री हुनुहुन्छ केपी बा, फेरि पनि डे अनदेखिकै चौतर्फी प्रहार छ, कृत्रिम आरोप छ, जसले नेपाल स्वाभिमान छ, नेपाली स्वाभिमान छ भनेर प्रमाणित गर्यो। यही देशका नागरिकले नबुझ्ने कुरा कुन देशले बुझिदिनु हो र? यस्तो विषय देशमा स्थिरता भएन, देशको अर्थतन्त्र बलियो पनि छैन। यसभन्दा अगाडिको सरकारका प्रधानमन्त्री र अर्थमन्त्रीले बनाएको बजेटमा व्यापक रूपमा अनुशासन उल्लङ्घन छ। त्यही बजेटले धेरै ठुलो नतिजा दिन सक्दैन, तर पनि अर्थतन्त्रमा आशा पढाउन जगाउन थालेको, भौतिक पूर्वाधारको क्षेत्रमा विकासले गति लिन थालेको कुरा एमाले सम्बद्ध मिडियाले होइन, अरू मिडियाहरूले पनि लेखेका छन्। हामी सुन्छौँ केही पात्रहरू घरिघरि ती कसैका परिचालित अनुचरहरू हुन् जस्तो लाग्छ, जसले एक दिनमा दर्जनौँ स्ट्याटस लेख्छन्, कैयौँ भिडियो सार्वजनिक गर्छन्, निराशा बाँड्ने सबैभन्दा बढी प्रधानमन्त्रीलाई श्राप्ने, त्यसपछि काङ्ग्रेसका सभापतिलाई र मलिन स्वरमा प्रचण्डलाई पनि यसरी सार्वजनिक गरिने धारणा बुस्ट गर्छन्, फेक आइडी बनाउँछन्, मूलधारको राजनीतिलाई सिद्ध्याउनु प्री प्लानमा नै समाचार उत्पादन गर्छन् र प्रचार गर्छन्। अमेरिकामा बस्ने एकजना व्यक्ति छन् जो नेपाल टेक्दैनन्, त्यही बसेर नेपाल सिद्धियो भन्ने प्रचार सामग्री बनाएर बुस्ट गर्छन्। अमेरिका जस्तो देशमा नेपालमा निराशा फैलाउन प्रत्येक दिन घन्टौँसम्म खर्चिने समय कसरी सम्भव छ होला? जब विदेशमा बसेर आफ्नै निजी काममा व्यस्त नभए गुजारा गर्न कठिन हुन्छ। अनि को बोट परिचालित छन्, अनि कोबाट परिचालित छन् शङ्कापस नै छ। त्यसैले नेपाल सिध्याउन, नेपाललाई स्वाभिमान बनाउनु पर्छ भने नायक सिध्याउन पर्छ, त्यसपछि मूलधारका पार्टी स्थायी राजनीतिक दल सिध्याउनु पर्छ भन्ने सोचका साथ गरिएका डिजाइन बुझ्न कुनै कठिन छैन।